छथर गाउँपालिका 1 का 72 वर्षीय नरबहादुर लिम्बूको घर बनाउने क्रममा सोमबार राति लडेर मृत्यु भएको छ। घरको एक तला माथिबाट लडेर लिम्बूको मृत्यु भएको हो। सोमबार बिहान 8 बजे आफ्नै घर बनाउने क्रममा घरको एक तला माथिबाट लडेर घाइते भएका लिम्बूलाई उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा पठाइएको थियो। लिम्बूको उपचारमा संलग्न चिकित्सकहरूले निजको उपचार हुन असम्भव रहेको भनी जानकारी गराएसँगै लिम्बूलाई घरतर्फ लैजाने क्रममा बाटोमा नै राति 10:30 बजे मृत्यु भएको परिवारले जनाएको छ। मृतक लिम्बूको शव परीक्षणको लागि जिल्ला अस्पताल धनकुटामा राखिएको छ भने अन्य थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तेह्रथुमले जनाएको छ।